के भएछ त्यहाँ अलि शान्त भएर बसिदिनुहोस्। आजको यस विशाल चुनावी सभाका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कर्ण पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, मञ्चमा उपस्थित सम्पूर्ण नेता साथीहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय भरतपुर जिल्ला भरतपुरवासीहरू, चितवन जिल्लावासी आदरणीय जनसमुदायहरू, म तपाईँहरूको बिचमा आज आउँदाखेरि मेरो घाँटीले साथ दिँदैन लागिरहेको थियो। चुनावी अभियानमा गएको त घाँटी च्याप्पै बसेछ, आज हेर्छु त घाँटी ख्याप्पै खुलेछ, स्वाट्टै खुलेछ। तपाईँहरूको उपस्थिति देखेर उत्साह जागेर आएको छ। त्यसमा पनि रेणु दाहालको भाषण सुनेर दङ्गदास भएको छु। यस्तो भाषण र यसरी कामको प्रतिवेदन जुन ढङ्गले प्रस्तुत भयो त्यस्तो मैले कल्पना गरेको थिइनँ। बधाई छ रेणु दाहाललाई। यहाँ दुईटा सन्दर्भ छ, तीनटा सन्दर्भ छ। पहिलो, राष्ट्रिय राजनीतिमा यो गठबन्धनको आवश्यकता छ कि छैन। दोस्रो सन्दर्भ छ, चितवन जिल्लामा जुन किसिमले गठबन्धनमा रेणु दाहाललाई मेयरको पदमा हामीले तय गरेका छौँ त्यो उचित छ कि छैन। तेस्रो सन्दर्भ छ, कसरी हामीले आपसमा सहमति कायम गर्दै सहकार्यलाई बढाउँदै यो चुनावी अभियानमा पनि विजय हासिल गर्ने, गठबन्धनलाई पनि आगामी दिनसम्मको निम्ति टिकाउने। पहिलो सन्दर्भमा धेरै साथीहरूले धेरै चर्चा गरिसक्नु भएको छ। मैले ती सबै विषयमा लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। केपी ओलीजीको मैले बखान गर्नु जरुरी छैन। त्यो हजार जीवा भएका शेष नागले उनको व्याख्या गर्न सक्दैनन्, मैले कसरी गर्न सक्छु? उनी त बैलगाडा दर्शनका प्रवर्तक हुन्। बैलगाडा चढेर वासिङटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ। त्यसो हुनाले उनी बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक, बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी महागफाडी, यस अर्थमा गफमा उनलाई कसैले सक्दैन। गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। त्यो विद्यावारिधि प्राप्त गरेको हुनाले गफमा मान्छेलाई भुलाउन सक्दछ, झुटको पुलिन्दा छर्न सक्दछन्, भ्रमको खेती गर्न सक्दछन्, झुटोलाई साँचो भनेर तपाईँलाई अल्मल्याउन सक्दछन्। होस गर्नुहोला, ख्याल गर्नुहोला। समयमा भुल्नुभयो भने पछि फुर्सदमा पछुताउनु पर्ने हुन्छ। अवश्य पनि जुन पार्टी हामीले निर्माण गरेका थियौँ, म यहाँ उभिएर तपाईँको सामु भन्न चाहन्छु, यही चितवन जिल्लाको भरतपुरमा 2062 सालको जनआन्दोलनको अगुवाई गर्दै मैले नै जुलुसको नेतृत्व गरेको थिएँ। तपाईँलाई मध्ये धेरैले थाहा होला। त्यही बुटवलमा राजतन्त्रका विरुद्धमा पहिलो सङ्घघोष गरेर हामी सबै गठबन्धन दलकाहरू संयुक्त रूपमा आमसभा गरौँ भनेपछि मलाई सम्झना भएसम्म रामचन्द्रजीले त्यसपछि यही चितवनमा अर्को पार्टीको आमसभाको आयोजना गरेर देशव्यापी रूपमा नेपाली कङ्ग्रेस पनि मैदानमा उत्रेको थियो। र यो दुईटै पार्टी जब एकताबद्ध भएनन्, जबसम्म यी तीनटै पार्टी जबसम्म एकताबद्ध भएनन् राजतन्त्रलाई हामीले ढाल्न सकेनौँ। यो सत्य हो। त्योभन्दा पहिले पनि 62 63 भन्दा पहिले पनि 46 48 को आन्दोलनको बेलामा हामी एकताबद्ध नभएसम्म हामीले पञ्चायती व्यवस्थालाई ढाल्न सकेका थिएनौँ। र अहिले पनि केपी ओलीको प्रतिगमन, केपी ओलीको प्रतिबन्धकारी नीतिका विरुद्धमा हामी एकताबद्ध नभएको भए यो संविधान रहने थिएन। संविधान खोस्टो कागजमा परिणत हुने थियो, यो गणतन्त्र समाप्त हुने थियो, लोकतन्त्र कागजमा सीमित हुने थियो र देशमा भ्रष्टाचारको जालो मात्रै होइन, सिँगै देशमा भ्रष्टाचारमा पुरै देश चुर्लुम्म डुब्ने थियो, सबै संस्थागत परिपाटीहरू समाप्त हुने थिए र देश प्रगतिको बाटोमा होइन अवनतिको बाटोमा अगाडि बढ्ने थियो। तर हेर्दाखेरि फर्सी जस्तो क्या राम्रो फलेको जस्तो लाग्यो, त्यो फर्सी फलाएको हामीले नै हो र दावाका साथ भन्छु मैले नै हो, त्यो पार्टीको प्रमुख भएको नाताले। तर त्यो फर्सी अहिले कुहिसकेको फर्सी भएको छ, त्यो फर्सीको कुनै काम छैन। कुहिसकेको फर्सीतर्फ कसैले नरे हुन्छ, रोग व्याधि मात्र लाग्छ खानुभयो भने पनि, सुँघ्नुभयो भने पनि। त्यसो हुनाले अब अर्को गठबन्धनलाई मद्दत पुग्ने गरी, दक्षिणपन्थी गठबन्धनलाई मद्दत पुग्ने गरी र यो वाम लोकतान्त्रिक गठबन्धनलाई नोक्सानी हुने गरी लोकतन्त्रप्रति आस्था राख्ने व्यक्ति, कम्युनिस्ट आन्दोलनप्रति विश्वास राख्ने व्यक्ति, परिवर्तनप्रति समर्पित भएका व्यक्तिहरू कसैले लाग्न हुँदैन। हामीले एउटा पवित्र उद्देश्यले संयुक्त अभियान अगाडि बढाएका छौँ र यो संयुक्त अभियानले स्वाभाविक रूपमा गठबन्धन दलका सबै पार्टीहरूलाई फाइदा नै भएको छ केही न केही। यस अर्थमा चाहेको जस्तो सबैले पाउँदैनन्, खोजेको जस्तो हुँदैन, एक्लै हुँदा पनि पाइँदैन। अघि भनिसक्नु भएको छ रामचन्द्र पौडेलजीले के के नपाउला भनेर 146 ठाउँमा उम्मेदवार खडा गरियो, पाइयो जम्मा 23 सिट। त्यो राम्रो भयो कि बरु त्यो बेलामा एमाले 101 ठाउँमा उठाएर जित्यो 80 सिट, त्यो राम्रो। त्यसो हुनाले राम्ररी राजनीतिक विश्लेषण गर्नुपर्छ। अहिले पनि कतिपय ठाउँमा मिलेका छैनन्। म गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, नमिलेका ठाउँमा मिलाउनुहोस्, सहमति भएको ठाउँमा सहमतिको पालन गर्नुहोस्। तल कतिपयले बिगार्न खोज्दछन्, तिनीहरूलाई समयमा सचेत गर्ने र तह लगाउने काम गर्नुहोस्। जहाँसम्म भरतपुरको प्रश्न छ, यहाँ कुनै दुई मत छैन। यसै पनि जसलाई सोध्यो उसले भन्छन् कि रेणु दाहाल विकास प्रेमी, विकासको निम्ति अगाडि बढ्ने एउटा असल मेयरको रूपमा हामीले पाएका हौँ भन्छ। जसलाई सोधे पनि यसमा कुनै विवाद छैन। र अहिले पनि उहाँले जुन हिसाबले आफ्नो कार्य प्रगतिको विवरण सुनाउनु भयो, यातायातको क्षेत्रदेखि लिएर पिउने पानीसम्म, हरियालीको विकासदेखि लिएर विभिन्न समुदायको समस्या सम्बोधन गर्ने कुराहरूसम्म, छिटो छिटो न्याय प्रदान गर्नेदेखि लिएर सुकुम्बासीको समस्या समाधान गर्ने कुरासम्म, सिप विकासका योजनादेखि लिएर शिक्षाको विकासमा ध्यान दिने कुराहरूसम्म, शैक्षिक हबदेखि लिएर स्वास्थ्य हबको रूपमा अनि पर्यटनको केन्द्रको रूपमा विकास गर्नेदेखि लिएर स्मार्ट सिटीको अवधारणालाई लागू गर्ने कुरासम्म यी भिजनहरू जुन हिसाबले अगाडि सार्नु भएको छ त्यो प्रशंसनीय छ। विज्ञहरूको सल्लाह लिनुभएको छ, बौद्धिक व्यक्तिहरूको परामर्श लिनुभएको छ, यो राम्रो कुरा हो। अरू अरू ठाउँका अनुभवहरू लिनुपर्छ। हाम्रै देशमा पनि राम्रा अनुभवहरू छन् भने, विदेशका पनि राम्रा अनुभवहरू छन् भने ती राम्रा अनुभव लिएर नमुना नगरपालिकाको रूपमा यो भरतपुरलाई विकास गर्नुपर्नेछ।
नेपालको झन्डै झन्डै मध्य भागमा भएको यो भरतपुर, यहाँ आउँदाखेरि मान्छे दङ्ग पर्नु, हेर्दाखेरि पनि उनीहरूलाई अत्यन्तै खुसी महसुस होस्। हो नगरपालिका हुनु जस्तो भनेको त यहाँ भरतपुर जस्तो। यसै पनि भरतपुरलाई पहिले 76औं जिल्ला भनिन्थ्यो, अहिले 78औं जिल्ला भनिन्छ होला। भोलि गएर झन् मानिसहरू यही भरतपुरमा आउन लालायित हुनेछन्। ती सबैको व्यवस्थापन गर्नका लागि अहिलेदेखि आउने 50 वर्षपछिको भरतपुर कस्तो हुनेछ, आउने 25 वर्षपछिको भरतपुर कस्तो हुनेछ, आउँदो 5 वर्षपछिको भरतपुर कस्तो हुनेछ, यो तिनटै रेखाङ्कन गरेर तपाईँहरू अहिले राख्नुहोस्। संसारका विभिन्न देशमा जाँदाखेरि म केही दिन पहिले टर्कीको विभिन्न नगरपालिकाको भ्रमण गरेका थिएँ। त्यहाँ कामको प्रतिवेदन सम्मको राखेर जग्गाको उपयोग कसरी गर्ने, बस्तीको व्यवस्थापन कसरी गर्ने, रोजगारी प्रबन्धन कसरी गर्ने, प्रत्येक मानिसहरूलाई उत्पादनमुखी कसरी आशाको निम्ति जम्मै ध्यानमा र ध्यान पुर्याएर र विस्तृत योजना बनाउनु पर्ने आवश्यकता छ। ती विस्तृत योजनाहरूमध्ये अहिले गर्नै पर्ने अहिले हात हाल्ने, 2 वर्षपछि हात हाल्नु पर्नेमा 2 वर्षपछि सुरु गर्ने, 4 वर्षपछि सुरु गर्नुपर्नेमा 4 वर्षपछि, छैटौँ वर्षमा सुरु गर्नुपर्नेमा छैटौँ वर्षपछि, त्यो सोच पहिले हुनुपर्छ। हावादारी योजना बन्न हुँदैन। गफाडीको गफ जस्तो पानी जहाजका ठुला कुरा गरेर देशको सम्पत्ति त्यसैमा स्वाहा, घर घरमा ग्यास चुल्हो जोड्ने भनेर गफ हाँके जस्तो, म्याग्दीमा रेल जानका लागि सोमबार टिकट काटिहाल्नुहोस् भनेर मान्छेलाई टिकट काट्न उचालेर मान्छेलाई उल्लु बनाए जस्तो त्यस्तो काम हामीले गर्न हुँदैन। त्यस हुनाले हामी वस्तुवादी हुन्छौँ, यथार्थवादी हुन्छौँ, गर्न सकिने कुरालाई गरेर देखाउँछौँ। ढाँट्ने हाम्रो संस्कारभित्र पर्न हुँदैन, ढाँट्ने संस्कृतिको हामी शिकार बन्न हुँदैन, जनतालाई अल्मल्याउने धोका दिने यस्तो काम गर्न हुँदैन। राजनीति भनेको ठग धन्दा होइन, राजनीति भनेको जनतालाई मूर्ख बनाउने पेसा पनि होइन। यो इमान्दारिताको, कर्तव्यनिष्ठताको, समर्पणको, सेवाको नाम हुनुपर्दछ। त्यस हुनाले मैले भनिरहेको छु, यो सिङ्गो चितवनमा पनि गठबन्धनको भावनाको आधारमा सबै ठाउँमा त्यो भावना लागू भयो भएन एकचोटि फर्केर हेर्ने काम अब पनि 2-4 दिन बाँकी छ। र जहाँसम्म यहाँ भरतपुरको मेयरको उपमेयरको कुरा छ, एकदम क्लियर छ कि मेयरमा रेणु दाहाललाई यस आधारमा होइन कि उहाँ पुष्पकमल दाहाल प्रचण्डकी छोरी, यस रूपमा हेर्ने पनि होइन। अनि छोरी भएपछि अर्को पार्टीमा जाऊ भन्ने, योग्य छ, सक्षम छ, योग्य भन्ने उसलाई राजनीतिमै आउन भन्नुपर्छ। एउटा व्यवसायीले पनि आफ्ना छोराछोरीहरूलाई व्यवसायतर्फ आकर्षित गर्छ, एउटा कलाकारले पनि आफ्ना छोराछोरीहरूलाई कलाकार बन्नको लागि प्रेरित गर्छ, एउटा गायकले पनि आफ्ना छोराछोरीहरूलाई गायक गायिका र नृत्यका लागि सिपालु बनाउन खोज्दछ। त्यस हुनाले कोही योग्य छन् भने आफ्नो योग्यताको आधारमा आउने हुन्, बाबुको नामको आधारमा होइन, परिवारको नामको आधारमा होइन। त्यस आधारमा उनीहरूलाई हामीले अगाडि बढाउने पनि होइन, त्यस आधारमा दण्डित गर्ने पनि होइन। त्यस हुनाले मान्छेको योग्यताको जाँच हुनुपर्दछ। योग्यताको जाँचमा रेणु दाहालले उत्कृष्ट काम गर्नुभएको छ। त्यस हुनाले उहाँलाई मेयरमा चयन गरेर 5 दलको गठबन्धनले सही निर्णय गरेको छ र यो निर्णय अनुसार नै उहाँलाई अत्यधिक मतले जिताउने काममा तपाईँ सम्पूर्ण भरतपुर नगरवासीहरू जुट्नु आवश्यक छ। हाम्रो पार्टी एकीकृत समाजवादीको तर्फबाट म सबैलाई भन्न चाहन्छु, मेयरमा रेणु दाहाललाई र उपमेयरमा चित्रसेन अधिकारी, नाम ठिकै भयो नि, चित्रसेन अधिकारी, चित्रै चित्र सेन वंश अधिकारी भन्ने बित्तिकै मनमोहन अधिकारी आइहाल्छ दिमागमा। भनेपछि दुइटैको कम्बिनेसन मलाई लाग्छ दुइटैको कम्बिनेसन राम्रै होला। म चित्रसेनजीको त बारेमा धेरै जान्दिनँ, तर नाम हेर्दाखेरि अनुहार हेर्दाखेरि पक्कै राम्रो हुनुहुन्छ जस्तो लाग्छ। थोरै थोरै मान्छेको अनुहार हेर्दा हेर्दै हामीले पनि राजनीतिमा 50 वर्ष यतिकै बिताएको छैन। अनुहारबाट पनि थाहा हुन्छ यसको लक्षण कस्तो छ। भर्खर जन्मेको बच्चा हेर्नु तपाईँले भन्न सक्नुहुन्छ यो बच्चाको भोलि कस्तो होला भनेर। त्यसो हुनाले दुइटैको कम्बिनेसन राम्रो छ। जहाँसम्म नेपाली कङ्ग्रेसभित्रको अलिक समस्या देखिएको छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले साँच्चै राजनीतिलाई निष्ठा र समर्पणको विषय बनाउनु भएको छ भने, आदर्शको विषय बनाउनु भएको छ भने व्यक्तिगत कुण्ठाको आधारमा नचल्नुहोस्। पार्टीभित्र समस्याहरू हुन सक्दछन्, त्यसलाई बसेर हल गर्न सकिन्छ। त्यसलाई त्यही हिसाबले पनि अहिले पनि आफ्नो उम्मेदवारी वक्तव्य दिएर फिर्ता लिनुहोस्। होइन तपाईँ फिर्ता लिनुहुन्न भने जनताले नै फैसला गर्नेछन् र जनताले रेणु र चित्र दुवैजनाको कम्बिनेसनलाई जिताउन पुरै लागि पर्नेछन्। पाँचै दलका मात्रै होइन, अरू दलका साथीहरूले पनि साथ र सहयोग दिनुहुन्छ भने उहाँहरूको सहयोग पनि हामीले लिनुपर्छ। कुनै पार्टीमा नलागेका व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँहरूको साथ र सहयोग चाहिन्छ। अहिले भर्खरै एकजना कलाकार भाइले भनिहाल्नुभयो, म कुनै पार्टीमा छैन, म स्वतन्त्र व्यक्ति हुँ, निष्पक्ष रूपमा मैले हेरिरहेको छु र निष्पक्ष रूपमा हेर्दाखेरि रेणु दिदीलाई नै जिताउनुपर्छ भन्नुभयो। ठिक हो, रेणुको टिमलाई, मेयर उपमेयरलाई जिताउनै पर्छ। अब जहाँसम्म यो गठबन्धनको कुरा छ, यो राम्रो उद्देश्यले बनाइएको गठबन्धन हो। यसको भविष्यलाई हामीले सुनिश्चित गर्नुपर्छ। रामचन्द्र पौडेलजीले भनिसक्नुभयो कि आगामी चुनाव र तत्पश्चात पनि यसलाई हामीले लिएर जानुपर्छ। त्यसो हुनाले त्यसको एउटा सर्टेन हामीले क्राइटेरियाहरू तय गर्नुपर्ने आवश्यकता छ। अनुभवको आधारमा हामीले केही ज्ञान हासिल गरेका हुन्छौँ। त्यो अनुभवको आधारमा प्राप्त भएको ज्ञानलाई फेरि व्यवहारमा हामीले लगाउनु पर्ने आवश्यकता पर्छ। यस अर्थमा अहिलेको यो ठुलो चुनौती, यो निर्वाचनको चुनौती छ, स्थानीय तहको निर्वाचन। र यो स्थानीय तहको निर्वाचनमा हामीले जुन महानगरपालिकामा जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा, ऊ महानगरपालिकाहरूमा पनि जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा, र विभिन्न पालिकाहरूमा पनि गरेका छौँ, वडाहरूमा पनि गरेका छौँ, ती ठाउँमा गठबन्धनको जुन मर्म छ, सिद्धान्त छ, त्यसलाई इमान्दारिताका साथ सबैले पालना गर्नुपर्छ। सहमति भएको ठाउँमा सहमतिको आधारमा सबैले लाग्ने र जसरी पनि जिताउने यो आफ्नो कर्तव्य ठान्नु पर्दछ। यस अर्थमा म यति भन्न चाहन्छु कि हामी साँच्चै लोकतन्त्र जोगाउन चाहन्छौँ भने, संविधानको रक्षा गर्न चाहन्छौँ भने, गणतन्त्रलाई अझै सुदृढ गर्न चाहन्छौँ भने र समाजवादको यात्रामा अघि बढ्न चाहन्छौँ भने, सबै जनतालाई न्याय प्रदान गर्न चाहन्छौँ भने, विकासको बाटोमा अघि बढाएर लान चाहन्छौँ भने, समानताको अनुभूति दिलाउन चाहन्छौँ भने र प्रत्येक परिवारलाई समृद्ध जीवन यापन गर्ने सुनिश्चितता गर्न चाहन्छौँ भने हामीले यी आदर्श पुरा गर्नका लागि, लक्ष्य पुरा गर्नका लागि एकताबद्ध भएर अघि बढ्ने कुराको विकल्प छैन। राजनीतिक क्रान्तिको निम्ति मात्रै होइन, सामाजिक क्रान्तिको निम्ति पनि हामीले एकताबद्ध हुनु जरुरी छ। सांस्कृतिक क्रान्तिको निम्ति पनि एकताबद्ध हुनुपर्ने जरुरी छ। आर्थिक क्रान्ति र प्रौद्योगिक क्रान्तिको निम्ति पनि एकताबद्ध हुनुपर्ने जरुरी छ। अब त त्यति मात्रै होइन, पर्यावरणीय क्रान्ति गर्नुपर्नेछ, अर्थात् पर्यावरणको रक्षा गर्नुपर्नेछ। पर्यावरणलाई, वातावरणलाई हामीले मास्न थाल्यौँ भने अनि वातावरणले हामीलाई पनि बदला लिन्छ। त्यसो हुनाले वातावरण अनुकूल हुने आर्थिक विकासको योजना बनाउनु पर्छ। त्यति मात्रै होइन, विज्ञान प्रविधि मैत्री पनि हामीले आर्थिक विकास गर्नुपर्छ। यस अर्थमा अब हामीले पुरानो सोच र पुरानो ढर्रामा सीमित हुने होइन। स्मार्टनेसको कुरा आएको छ। त्यो स्मार्टनेस भनेको टेक्नोलोजीको सवालमा मात्रै होइन, प्रत्येक हाम्रो काम गर्ने क्षेत्रमा छिटो छिटो काम गर्ने र छिटो छिटो जनतालाई न्याय सम्पादन गर्ने, सबैलाई न्यायको अनुभूति भएको देखाउने, महिलाहरूको अधिकारको रक्षा गर्ने, महिलाहरूको सम्मानलाई माथि उठाउने, बुढापाकाहरूको मर्यादालाई माथि उठाउने अनि सबै वर्ग पेसाका व्यक्तिहरू, चाहे व्यवसायी हुनुहोस् या बुद्धिजीवी, ती सबै कलाकार हुनुहोस् या पत्रकार, ती सबैको हित र कल्याणका लागि खास गरिकन युवा विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नका लागि नै म विशेष रूपमा जोड दिन चाहन्छु कि तालिम, सिपको तालिम दिनुहोस्। यो भोकेसनल र टेक्निकल एजुकेसनमा बढ्ता जोड दिनुहोस्। +2 गर्ने बित्तिकै, एसएलसी गर्ने बित्तिकै, अझै त्यो पनि एसएलसी गर्न सकेका छैनन् भने, आर्थिक रूपमा विपन्न छन् भने उनीहरूलाई प्राविधिक तालिम 6 महिनाको, वर्ष दिनको, 2 वर्षको यस्तो दिन सकियो भने ती व्यक्तिहरू देशको निम्ति उपयोगी हुन सक्दछन्। अनि बल्ल हाम्रो प्रत्येक परिवारहरूले हामीलाई सम्झिनेछन्, नेताहरूले राम्रो काम गरे, राम्रो निर्देशन दिए र यो भ्रष्टाचारबाट जोगिने र त्यसपछि अनुचित कामबाट जोगिने र संस्थालाई बर्बाद पार्ने होइन, संस्थालाई बलियो बनाउने, संस्थागत परिपाटीलाई अघि बढाउने काममा तपाईँहरूको ध्यान जाओस्। यति भन्दै म फेरि पनि हाम्रा मेयर उपमेयरको दुई उम्मेदवारलाई विजयी बनाउनका लागि तपाईँहरूसँग आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।